यसरी खोलेका प्रतिष्ठानहरू राजनीतिक गन्धको कारणले गर्दाखेरि अलिकति विवादित हुँदै गएको पनि हामीले देख्छौँ। तर रूपा गाउँपालिका यस अर्थमा भाग्यमानी भएको छ कि रूपा गाउँपालिकाले आफूले छुट्टै त्यो क्षेत्रलाई हेर्ने गरेर, वाङ्मयलाई हेर्ने गरेर अर्को एउटा संस्था सायद खोल्नुपर्ने अवस्था छैन। यही रूपा वाङ्मय प्रतिष्ठान, किनभने प्रज्ञा भन्ने शब्दलाई एउटा पालिकाले बोकेर हिँड्छ जस्तो मलाई लाग्दैन। त्यो सिङ्गो देशको एउटा प्राज्ञ सभा, त्यसको प्राज्ञ परिषद जुन हुन्छ, त्यसको एउटा उचाइ, त्यसको ओज, त्यसको गरिमा एउटा राष्ट्रिय स्तरमा त्यो भएका कतिपय प्रज्ञा प्रतिष्ठानहरूमा जुन सङ्ख्या छ, त्यो सङ्ख्याको कारणले गर्दाखेरि त्यो प्राज्ञ भन्ने शब्दको ओज र गरिमामै कतिपय हिसाबले आँच आएको हामीले प्रत्यक्ष रूपमा महसुस गरेका छौँ। र यो रूपा गाउँपालिकामा जुन चिज आवश्यक छ, यहाँको साहित्य, कला, सङ्गीत, भाषालाई राम्रोसँग बचाउनको निम्ति यो संस्था गठन भएको छ। अब पालिकासँग समन्वय गरेर पालिकाले पनि यो क्षेत्रका, यो विषयका कार्यक्रमहरू गर्दाखेरि यही संस्थासँग समन्वय गरेर यी दुईटा एक आपसमा मिलेर गयो भने साँच्चै यो पालिका यति धेरै ठुलो पालिका पनि छैन, सानो चुटुक्कको सुन्दर पालिका छ। यो पालिकामा साहित्य, कला र सङ्गीतका थुप्रै धरोहरहरू छन्। अघि नै कार्यक्रमका प्रमुख अतिथिज्यूले भनेर गइसक्नु भएको छ। त्यो धरोहरलाई बचाइराख्नको निम्ति, त्यो गरिमालाई बचाइराख्नको निम्ति रूपा वाङ्मय प्रतिष्ठानले आगामी कार्यक्रमहरू त्यही ढङ्गले अगाडि बढाउँदै लानुपर्नेछ। र यो पहिलो कार्यक्रम, आफ्नो स्थापना पछिको यो पहिलो कार्यक्रम जुन ढङ्गले यस प्रतिष्ठानले सम्पन्न गरेको छ, यसले पनि अङ्ग्रेजीमा एउटा भनाइ छ, मर्निङ सोज the days भन्ने जुन एउटा भनाइ छ, सुरुवाती चरणले नै, बिहानीले नै दिनको सङ्केत गर्दछ। यो वाङ्मय प्रतिष्ठानले पालिकासँग समन्वय गरेर जुन यो कार्यक्रम गरेको छ, आगामी दिनमा पनि यो समन्वय यसरी नै जानेछ, यसरी नै जानुपर्नेछ। र त्यसको निम्ति हामीभन्दा अग्रज आदरणीय व्यक्तित्वहरूसँग हामी निरन्तर छलफलमा रहनेछौँ र हाम्रो तर्फबाट पनि हामीले जुन क्षेत्रमा क्रियाशील छौँ, यो भाषा साहित्यकै क्षेत्रमा क्रियाशील छौँ, यो क्षेत्रबाट जे गर्न सकिन्छ त्यसमा पनि म मेरो व्यक्तिगत तर्फबाट, मेरो साथीहरूको तर्फबाट जे जति गर्न सकिन्छ त्यसको निम्ति पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आदरणीय पालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरूलाई म के पनि फेरि विनम्रतापूर्वक अनुरोध गर्दछु भने फेरि अर्को प्रतिष्ठान जन्माउने केही एका दुई कुराहरू पनि हुँदै आएका छन्, त्यो चिज आवश्यक मैले देख्दिनँ, किनभने हाम्रो पालिकै सानो छ। फेरि यहाँ अर्को त्यस्तो पालिकाको तर्फबाट इनिसिएसन लिएर फेरि अर्को एउटा समूह निर्माण गरेर जानुभन्दा यो हाम्रै संस्थाको रूपमा राम्रोसँग जसले यो क्षेत्रमा अलिकति बढी ध्यान राख्नुहुन्छ, क्रियाशीलता छ, जसले अलिकति चिन्तन गर्नुभएको छ, तिनी साथीहरूले यसलाई आफ्नै इनिसिएसनमा खोलिसक्नु भएको छ। हामीले अलिकति होस्टेमा हैँसे मात्रै गरिदिने हो भने यो समूहले साँच्चै नै राम्रो काम गर्न सक्नेछ। यसको निम्ति अन्त कसैले मन डुलाउन खोजे पनि आदरणीय अध्यक्षज्यूलाई त्यतातर्फ नलाग्नको निम्ति मेरो तर्फबाट म विनम्रतापूर्वक अनुरोध गर्दछु। र यो संस्थालाई यो गरिमामय कार्यक्रम पस्कनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु। अब भने यही भाषण तपाईँको कानले सुनिराख्न पक्कै चाहँदैन।